भन्न अहिले चाहिँ थिचियो।
खानुको हतारले के भन्थ्यो त्यहाँ माथि।
हामी यसो सुल्फा तानेछौँ गाइस हो। हामी घर बनाउँदै गरेको त्यहाँ
ल साथीहरू, हाम्रो चाहिँ किचन यसरी बनिँदैछ है।
कति कम्ती बनाएको नि
र यहाँ मिस्त्री बाबाहरू चाहिँ त्यो काम गरिरहेको छ।
एकटक्कैसँगले घर बनाएर यहाँ घर पैसो खानुपर्ने अबको 5 दिनमा।
हाम्रो चाहिँ त्यहाँ तल छ काम,
हेड मिस्त्री यता सिक्किमदेखि आएको छ। हाम्रो सहायकहरू, हामी चाहिँ सहायकहरू हो
त्यतातिर।
र नि बनाइन्छ हल्का फुल्का त काटिहाल्नु त आउँछ।
ल ठुलो थाहा छ।
के हो यो चाहिँ भैँसीको होला नि?
भित्रबाट मात्रै भ्याउँछौ, भित्र पस न भित्र, त्यहाँबाट मात्रै भेट्छ।
आमा मलाई यो पोले ल्याइदिनु भएको। अँ भरियो भने भ्लग त 5 मिनट 7 मिनट 8 मिनट 10 मिनट आधा घन्टा पो बनाउँछ।
म भरिएर के पोखिएर गएर नाश हो।
बिनाको हात त हौ के
एक एक मगदेखि बनाउँदैन त्यसले त।
छैन त्यहाँ?
छैन
दामी चाहिँ दामी बनाएको है कसम जाँड।
होइन, जहाँ छ यसले बनाउँछ नि।
भाउजूले त यसो गर्दाखेरि आफ्नो अनुहार हेर्नुपर्छ नि।
हो।
कति कम्ती बनाएको यसले?
अनि कठुसे खोल्छ पर देख्दैनस्? ल ल ल ल ल बोकिराखेको
यो चाहिँ दामी बनाएको त हो। यसो कम्ती खानु मिठो खानु हो,
हो। नातिनीले मात्रै ठिक गरेर
जहाँ त यसले बनाउँछ नि हौ। आम्मा
दामी बनाउँछ हो। यसरी बनाऊ ल।
सानोदेखि जाँड बनाउनु सिकाउनु। नेपालमा पनि उयो लागु भइसक्यो अरे, भइसक्यो।
हाम्रो देमा र मेरो सुत्ने खाटमा पनि सुतेछ है।
अझै नआउने खानु
अनि जताभावी बनाइराखेको छ।
को सुतेछ? खै तेरो पापा सुत्दैछ।
ऐसाला टुप्पो रहेछ नि, कहाँको खन्यो होला नि यो तरुल त। जान्छु होला खनियो तल। खानु ने पापा, एउटा खानु
म खाऊ, मलाई हाफ दिनु त,
भाइ त कता पुग्यो भने
भनेपछि आफ्नै काममा
पापा खानु न।
खाँदैन।
मलाई हाफ दिनु न, मलाई
भाइ तल एउटा छ भाटा
बन्द बन्द
दिनु न हाफ।
बोकिदिएको अस्ति चिरेको यहाँ के
आइज भाइ, यहाँ बस।
कहाँको
ओइ
यहाँ नजिक अस्ति चिरेको एउटा भाटा, भाटै भाटा छ भने भाटै भाटा बोकिदिएको।
नजिकको
9 फुटे भन्थ्यो।
यहाँ आइज।
यहाँ चाहिँ कहाँ त्यो खाबो चिरेको?
हो त्यो भाटा छ, तिनवटा काठ निकालिराखेको छ कि चारवटा कि
म त खाँदिनँ, यहाँ बसिहाल्छु।
अरे बस्न।
यहाँ चाहिँ खानु पाउँछ नि हौ।
त्यो 6 फुटे पनि भाटा छ भने लिएन, त्यो फेदको छ नि।
एउटा
जियै खाइनँ।
ए
कसुरी
उसले त
कान्छी पनि छ, एउटा भाटा सक्छ तल।
माटो यहाँ हुनु पऱ्यो।
दादाले 9 फुटे पो, तैँले 6 फुटे उहीँ तल।
भनेपछि मेरो लाबर बानी छ।
त्यो
भाटा कति हो कति हो भन्थ्यो, ला ल्याउ त काटा हो।
यहाँबाट दिएको हो
र त थुपार्दा थोरै थिएन, त्यो के गर्नु बोल्नु रहेको थियो कि अहिले?
इलामबाट लिमाले ल्याइदिनु भएको
यो डाँडा चाहिँ 3 दिने दुई तिनवटा लगाएको भए पुग्थ्यो नि फेरि।
इलाम जानु
कति पुग्ने आमा
यो डाँडामा हान्यो नि
होइन, तिन तिनै थिएन नि त, त्यसो हुँदा पो त
यो राख्नु म खाने
डल्लो ल पुग्थ्यो नि, बुढो पुग्थ्यो, पुगेन भने के गर्छ, फिटेर हालेको हुन्थ्यो नि।
मलाई एउटा दिनु त।
केसँग
आइज ल
डल्लो र यो उयो
यो त पापाले सबै उल्टो
डाँडा
ल बहिनी।
काठ र डल्लो फिटेको भए जति काठ जति भन्थ्यो, जति भाटा उफ्रेर यो नाच के गर्नु भन्थ्यो ला।
पापा, यो त उल्टो र सुल्टो हुन्छ कि यस्तै हुन्छ
डल्लोसँग ठाउँ ठाउँ फिटेको भए चाहिँ पुग्ने थियो।
भाइ टिपेर फ्याँक्दैन, मरिजान्छ त्यो अहिले। अब फेरि त्यो किचन छैन, अलिक कहाँ उपर दाउरालाई पनि मा धुनु
त्यो बहिनीसँग गएर बोकिलो त भाइ, त्यसले पुग्यो भने यो नचलाउँदा भयो
मरसो देन।
के?
पनि के हो
त्यो सानो टोकटोके कहाँ लग्यो हो त्यो छोप्नु त ऊ माथि
कस्तो दामी नि कोपा माथिहरू, एउटा ठुलो एउटा सानो एउटा ठुलो एउटा सानो,
माटो त अनि
के?
भित्ताको उयो लाएको ठाडो ठाडो, ठुलो सानो ठुलो सानो दामी रहेछ
रोकाइ मिलेन नि, यस्तो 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 बनाइ
के चाहिँ
भित्ताको खाँबोहरू साह्रै दामी
ए
परिपेट नलगा त्यो टोकटोकी लिएर आइज।
पानी खानु सक्दैन।
काम गर्ने रहेछ। यस्तो नै हालिदिएको कोपा, यस्तो नै हालिदिएको,
बार चाहिँ लङ्गुरभन्दा माथि गइँदैन।
साह्रै टुक्रो है शीतल आमै
यस्तो नै हालिदिएको।
तेरो जुध जान्छ पछि मेरा पारे बनाइराखेको हालेको त होइन कि तेरो जुध जान्छ।
कुन त भत्किजाने हो कोपा, कोपाकै उयोमा अब कोपा कोपाकै अनि जीवनभरि भए भत्किजाने हो।
कताबाट
बिना हावाले उडाइ लाँदैछ अरे, लु उडा त लु ल। अब
साँच्चै कस्तो बुद्धि पुगेन नि, डल्लो थियो नि यो यो भाटा चारवटा भाटा गएकोमा चाहिँ डल्लो हालिदिएको भए होस् अब होस् होस्।
हालेको
लु जा जा बहिनी, ऊ अङ्कलसँग, ए दादासँग उही तल। यो 6 फुटे नि भाटा जस्तो लागेको थियो कि नभए एउटा बहिनीलाई पकाइदिनु ल्याउँछ अहिले।
बसै बस केटा गिद्दा जस्तो बसै बस।
चिया खानु त दिएन हौ बिचरा गिद्दा।
यो तिन तिने उब्रेको एउटा
यो गेडु पर्ने यहाँ आएर कता हो त्यो माथि गएको मैले।
त आया हौ। यो फ्याँक्ने हो कि हेर्ने नि अब डोको, उयो डोको
फेक्ने नि हौ पापा चाहिँ। होइन, हाम्रो पापा त हाम्रो कुमा चाहिँ एकछिन बस्नु दिँदैन त। काम गरिरह्यो भने चुपै लागि बसेर एकछिन बस्यो भने त आम्मामा
अनि गिद्धा गिद्धा जस्तो बसिरहन्छ अन्त।
यो के हो गुफा यो होइन
भ्लगै बनाउनु जाने थियो। बनाएर के गर्नु, मेरो युट्युब च्यानल खोल्दै खोल्दै।
हो रहेछ यहाँ छरी हो रहेछ, एकातिर चिरु काटेर एकातिर डाँडा ठोकेको हो रहेछ मिस्त्री चाहिँ।
हेलो साथीहरू, गुड मर्निङ तपाईँहरूलाई सबैजनालाई। मर्निङ, गुड मर्निङ सबैजनालाई।
होइन त्यहाँ नि हानिदिउँ भनेको अनि डाँडै नपुग्ने भएर पत्ला
भोलि
ए
नि हो।
सानो किचन बनाइरहेको छ ठाउँमा।
बरु डाँडैबाट पानी तरस भनेको।
महिलाहरूले चाहिँ यस्तो दिनुहुँदैछ। महिलाहरूले चाहिँ यो जङ्गलको टुक्रा हो। यहाँनिर एकदमै घमाघम बिहानैदेखि काममा लागिरहनु भएको छ। आज यहाँनिर कमल बाङ्गा हुनुहुन्छ, मिस्त्रीहरू दुईजना हुनुहुन्छ। सुशील बाङ्गा हाई भनिदिनु।
के त
ल, मिस्त्रीज्यू हुनुहुन्छ यता, अन्त यता पनि हुनुहुन्छ कमल बाङ्गा, दुईजना सुशील बाङ्गा।
काटिँदैन त हो यो त
यता त माथि हुनुहुन्छ। किचन बनाउँछ भने चाहिँ यसो हो, किचन छ है। अब यसलाई चाहिँ ऊ पर चाहिँ हामी पुरानो किचनमा सरेको छु।
त्यसै दिनु सक्दैन
फुलहरू पनि फुलिरहेको छ, घाँसहरू पनि सरेको छ, हुन्छ फुलहरू है। यिनीहरूले किचन बनाइरहेको छ।
यता फर्केर काटौँ न, उता फर्केर फर्केर जाँदैछ सरी।
फेरि किचनको समस्या
यस्तो चाहिँ हान्नुपर्ने नि हो। म हान्छु ल यहाँ लगाएर
है। यहाँनिर आएर चाहिँ मान्दैछ एकदमै राम्रो बुन्नुहुन्छ।
यस्ता मुलालाई त म यस्तो पो हान्नुपर्छ,
अन्त एकदमै यहाँनिर अब चियाहरू, दिमुखको बिहानको चियाहरू लिनु होला यसो।
यस्तो हान्नुपर्ने नि त यता यस्तो यस्तो यस्तो। विमल
यहाँनिर
चुलै छैन,
राम्रो छ, दामी छ
चुला छैन हौ यहाँ,
एकदमै राम्रो छ।
यति भयो।
जुत्तामा चाहिँ गइना यो कस्तो भयो यो त मेलै बिग्रिगयो।
Hello hello guys, video ending.
जुत्तामै गएन नि है यार हुन त।